नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
लामो समयको नेतृत्वका लागि कांग्रेसद्वारा निवर्तमान सभापति देउवाप्रति आभार व्यक्त। सत्ता प्राप्तिका लागि अप्राकृतिक गठबन्धन नगर्ने केन्द्रीय समितिको प्रतिबद्धता।
कांग्रेसको विवाद लोकतान्त्रिक प्रक्रियाबाटै समाधान गर्न सकिने एमाले उपमहासचिव भट्टराईको भनाई। कांग्रेस विभाजनमा प्रधानमन्त्री कार्की संलग्न रहेको सचिव बस्नेतको आरोप।
गगन नेतृत्वले आधिकारिक कांग्रेसको मान्यता पाएसँगै निवर्तमान सभापति देउवा पक्षीय नेताहरू रणनीति बुन्न व्यस्त। आयोगको फैसला विरुद्ध सर्वोच्च जाने निर्णय।
ग्रिनल्यान्ड गाभ्ने आफ्नो उद्देश्यसँग नमिल्ने मुलुकहरूमाथि कर लगाउने अमेरिकी राष्ट्रपतिको धम्की। कारवाही गरे उत्तर एटलान्टिक सन्धि संगठनको अन्त्य हुने ग्रिनल्यान्डको चेतावनी।
र तेस्रो पटक टी20 विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको तयारी तीव्र। देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने खेलाडीको प्रतिबद्धता।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगबाट मान्यता पाएपछि नेपाली कांग्रेसको पहिलो केन्द्रीय समितिको बैठक बसेको छ। शनिबार सभापति गगन थापाको सभापतित्वमा बैठक बसेको हो। काठमाडौँमा बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकले देउवाले पार्टीमा पुर्याएको योगदानको उच्च कदर गर्दै आभार समेत व्यक्त गरेको छ। कांग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने सभापति थापा सहितका नेताहरूले बताएका छन्। यसैगरी बैठकले अब नेपाली कांग्रेस निर्वाचनमा केन्द्रित हुने समेत प्रश्न पारेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समय पार्टीमा गरेको नेतृत्वप्रति आभार व्यक्त गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकले निवर्तमान सभापति देउवाले पार्टीमा पुर्याएको योगदानको उच्च कदर गर्दै अब पार्टीको अभिभावकीय भूमिकामा सक्रिय भएर लाग्न आग्रह गरेको हो। त्यसैगरी बैठकले पदमा नरहेर पनि पार्टीमा नेतृत्व प्रदान गर्दै आएका नेताहरूबाट आगामी दिनमा पनि अभिभावकीय भूमिकामा अझ बढी सक्रिय भएर लाग्न आग्रह गरेको छ। साथै बैठकले सत्ता प्राप्तिका लागि कुनै पनि किसिमको अप्राकृतिक गठबन्धन नगर्ने प्रतिबद्धता व्यक्त गरेको कंग्रेस प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्।
आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली कांग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली कांग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ। नेपाली कांग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोर्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ।
यता बैठकमा पार्टीले निर्वाचन केन्द्रित गतिविधि सञ्चालन गर्न लागेको जानकारी दिँदै नवनिर्वाचित केन्द्रीय सदस्य गोमा पराजुलीले निर्वाचनका लागि छोटो समय रहेकाले निर्वाचन सम्बन्धी काम गर्नका लागि तत्कालै संसदीय बोर्डको बैठक बस्ने जानकारी दिएकी छन्। बोर्डको बैठक बसेर उम्मेद्वार छनौट लगायतका काम गर्ने जानकारी दिँदै नेत्री पराजुलीले पार्टी अब निर्वाचनमा केन्द्रित हुने स्पष्ट पारिन्।
हामीसँग समय कम छ र हामी यो लफडातिर लाग्ने भन्दा पनि अभियानतिर लाग्ने होइन, देशलाई चाहिँ एउटा सकारात्मक सन्देश दिनपट्टि लाग्ने र त्यहाँ जसले पनि अहिले बस्नु भएको छ त्यो हाम्रै साथीहरू हो, हाम्रै नेताजीहरू हो, हाम्रै इतिहास बोकेको नेताजीहरू, जिम्मेवारी बोकेको नेताजीहरू हुनुहुन्छ। हामी भिडन्तको स्थितिमा छैनौँ। हामी चाहिँ कसरी यो समयलाई चाहिँ अगाडि लाने, कसरी चाहिँ निर्वाचनको माहौल बनाउने र नेपाल अधिराज्यभरि भएका नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू र नेतागणहरू जो गाउँ गाउँमा हुनुहुन्छ र पार्टी फुटो कि भन्ने उहाँहरूलाई एकदम त्रासको स्थिति छ, हिजो त्यो दुःख भोगेको स्थिति छ। त्यस कारणले गर्दा हामी कार्यकर्ताहरूमा मुठभेडको सन्देश दिन चाहँदैनौँ, एकताको सन्देश दिन चाहन्छौँ। आखिरी सभापतिज्यू जहाँ बस्नुहुन्छ त्यहीँ केन्द्र समिति हुन्छ।
नेताहरूले अब कंग्रेसले जनताको मुताबिक काम गर्ने बताए। नेताहरूप्रति वितृष्णा बढेकै कारण र नेताहरूले जनताका आवश्यकतालाई अनदेखा गर्दा भदौ 23 र 24 को अवस्था आएको उनीहरूको बुझाइ छ। अब कंग्रेस सचिएर आएको र अहिलेको केन्द्रीय समितिले आम नागरिकहरूलाई निराश नबनाउने दावी बैठकमा उपस्थित नेताहरूको छ।
निर्वाचन सम्बन्धी पार्टीभित्रको एउटा कुनै एउटा आचार संहिता निर्माण गर्नुपर्ने होला।
र चाहिँ पार्टीको अब निर्वाचनको तयारीको सन्दर्भमा अब पार्टी सिङ्गो पार्टी होमिनु पर्ने भएको कारणले गर्दा त्यसतर्फ केन्द्रित हुनको लागि यो बैठक बोलाइएको र देशको समसामयिक राजनीतिलाई अब नयाँ ढङ्गबाट परिभाषित गर्ने गरी जुन हामीले परिवर्तनको आकांक्षा बोकेर जुन पार्टीको विशेष महाधिवेशन पश्चात जुन हामी युवाहरूको चाहना र आम नेपाली जनताको परिवर्तनको चाहनालाई पुरा गर्ने गरी त्यो खालको नेतृत्व हामीले चयन गरेका छौँ। अब त्यो खालको डेलिभरी दिनको लागि यो वर्तमान केन्द्रीय समितिले पार्टीको नीति, कार्यक्रम, सिद्धान्त सबै खाले रूपान्तरण जुन हामीले पारित गरेका छौँ यसलाई लिपिबद्ध गर्दै अगाडि बढ्नको लागि आह्वान गरिएको हुन सक्छ।
निर्वाचन आयोगले कंग्रेसको विधान र संविधान अनुसार नै आफूहरूलाई आधिकारिकता प्रदान गरेकाले मुद्दा मामिलामा नलाग्न अर्को पक्षलाई आग्रह गर्दै बैठकले मुलुकलाई समृद्ध बनाउने नेतृत्व आफूहरूले गर्ने भन्दै साथ दिन सबैमा अपील गरेको छ। यसअघि निवर्तमान सभापति देउवा पक्षीय नेताहरूले भने शनिबार नै बैठक बसेर आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने निष्कर्ष निकालेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले आगामी निर्वाचनमा नेपाली कांग्रेस एकताबद्ध भएर जानुको विकल्प नभएको बताएका छन्। शनिबार बानेश्वरमा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सहमहामन्त्री राणाले कांग्रेस एकताबद्ध नभए समस्या आउने बताउँदै विशेष महाधिवेशनले सुतेर बसेको कांग्रेसलाई जागरुक बनाएको दावी गरेका छन्। यद्यपि सबै पक्ष एक ठाउँमा उभिन नसकेमा निर्वाचनमा पार्टीलाई ठूलो असर गर्ने बताउँदै उनले पार्टी र देशको लागि एकताबद्ध हुन सबैलाई आग्रह समेत गरेका छन्। निर्वाचनको लागि उम्मेद्वार सिफारिसमा अब भागबण्डा नहुने र टिकट वितरणमा अब 60-40 को भागबण्डा अन्त्य हुने उनको दावी छ। उनले जित्ने सम्भावना भएका व्यक्तिलाई कांग्रेसले उम्मेद्वार बनाउने स्पष्ट पारेका छन्।
चुनाव अगाडि चाहिँ अब एकबद्ध भएर नेपाली कांग्रेस अगाडि जानुपर्छ र एक किसिमको सुतेर बसेको कांग्रेसमा जागरण आए तापनि हामीहरू एकै ठाउँमा उभिन नसक्यो भने भोलि समस्या आउँछ र यो हाम्रो निम्ति मात्र होइन, कांग्रेसको भविष्यको निम्ति। र यही तपाईहरूकै टेलिभिजन मार्फत म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, हामी एक ढिक्का भएर अब अगाडि बढौँ। धेरै समय छैन र हामीले भन्दै आएको छौँ यो टिकटमा पनि 60-40 भन्ने चिज अब बाँकी रहेन। जसको नाम सिफारिस भएको छ र जसको जित्ने सम्भावना छ उहाँहरूलाई टिकट दिने भन्ने हामीहरू सबैको कुरा छ।
कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन भएकाले यसलाई सबैले स्वीकार गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनले दिएको म्यान्डेटलाई स्वीकार गरेर निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिँदै चौधरीले नयाँ पुरानो नभनी सबै एकजुट भएर निर्वाचनमा होमिन सबैलाई आग्रह गरेका छन्। निर्वाचनमा जाँदा नवीन कांग्रेसको मानसिकता बोकेर जानुपर्नेमा नेता चौधरीको जोड थियो।
तर विशेष महाधिवेशन भनेको नेपाली कांग्रेसकै विधान अन्तर्गत चाहिँ आयोजना गरिएको महाधिवेशन हो। महाधिवेशनमा कालले एउटा म्यान्डेट दियो, त्यो म्यान्डेटलाई सबैले स्वीकार्नुपर्छ र यसमा यो पुरानो नयाँ यता उता भन्ने प्रश्नै आउँदैन। यसलाई सबैले यसलाई चाहिँ अहिलेको जो परिस्थितिमा अहिलेको सबैको ध्यान केन्द्रित भनेर निर्वाचनतर्फ हुनुपर्दछ। निर्वाचनमा जाँदाखेरि एउटा चाहिँ नवीन नेपाली कांग्रेसलाई लिएर सबैजना जाँदैछन् भन्ने मानसिकताका साथ जसले हिजोसम्म चाहिँ यो पार्टीलाई यो ठाउँमा पुर्याउनका लागि विभिन्न किसिमका जेल नेल क्रान्तिकारी भूमिका अप्ठ्यारो पनि सहे, योगदान गरे, ती सबैले पनि यसलाई एउटा चाहिँ नि नयाँ अवसरको रूपमा लिएर अगाडि बढाउनु दिनुपर्छ भन्ने।
कांग्रेस नेताहरूले विशेष महाधिवेशनलाई कसैको जित र हारको विषय नबनाई अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। कांग्रेसमा लामो समयदेखि योगदान पुर्याउने नेताहरूलाई सम्मानका साथ उचित भूमिका दिनुपर्नेमा आफूहरू स्पष्ट रहेको उनीहरूको दावी थियो। नेपाली कांग्रेसको हालको अवस्थालाई लिएर नेकपा एमालेका नेताहरूले चासो व्यक्त गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा पक्षले नयाँ नेतृत्व चयन गरेसँगै कांग्रेस विभाजित भएको छ। निर्वाचन आयोगले थापा पक्षलाई आधिकारिकता दिएसँगै यसले आगामी निर्वाचनमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिएको छ। कांग्रेसको हालको स्थितिबारे एमाले उपमहासचिव योगेश कुमार भट्टराईले विभाजन सम्बन्धी विवादलाई कानूनी र लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्न सकिने बताएका छन्। अदालत जान सबै खुला रहेको र अदालतमा आफूलाई ठिक नलागेपछि उजुरी लिएर जान सकिने उनको भनाइ छ।
अदालत जानु त जसलाई पनि खुल्ला छ। अदालत भनेको त्यसैले नै गठन गरेको। कोही आयो भने उजुरी लिने, कानुन सम्मत छ कि छैन, संविधान राम्रो भयो नि त अब, होइन त?
यता एमाले उपाध्यक्ष रघुजी पन्तले कांग्रेसको यो फुटलाई देश, जनता र लोकतन्त्रका लागि नकारात्मक भएको बताएका छन्। साथै उनले देश, जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा कांग्रेस फुट्नु सुखद कुरा नभएको बताएका छन्।
फाइदा बुझ्नु पर्यो। देश, जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा कांग्रेस फुट्नु त्यति सुखद कुरा होइन।
निर्वाचन आयोगले शुक्रबार गगन थापा पक्षलाई पार्टीको आधिकारिकता प्रमाणित गरेको छ। तर संस्थापन पक्षले भने निर्वाचन आयोगले एकलौटी रूपमा निर्णय गरेको र आफूहरू सर्वोच्च अदालतमा उजुरी लिएर जाने बताएको छ। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कांग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाएका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले कांग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्कीमाथि उनले आक्षेप लगाएका हुन्। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानून विपरीत काम गरेको जिकिर गर्दै त्यसलाई कांग्रेस र एमालेमाथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर गरेका हुन्। प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले कांग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको समेत उनको भनाइ थियो।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ। र काङ्ग्रेसको विभाजन भनेको चाहिँ लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता शक्तिहरूलाई बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन्, यो चाहिँ निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुनाले यसलाई हामी धेरै गम्भीरताका साथ हेरेका छौँ। र
त्यस्तै सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी समेत दिएका छन्।
नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई बधाई दिँदै शेरबहादुर देउवा पक्षलाई परिवर्तन स्वीकार्न आग्रह गरेकी छन्। गगन नेतृत्वको कांग्रेसलाई निर्वाचन आयोगले आधिकारिक पार्टीको मान्यता दिइसक्दा पनि देउवा पक्षले अस्वीकार गरिरहेका बेला नेता कोइरालाले सामाजिक सञ्जाल मार्फत त्यसलाई आत्मसात गर्न आह्वान गरेकी हुन्। अहिलेको युवाले, नेपाली समाजले, नेपाली जनताले परिवर्तन चाहेको र परिवर्तनलाई हाँसेर खुसी भएर अंगालो मार्नुपर्ने उल्लेख गरेकी छन्।
नेपाली कांग्रेसमा पनि परिवर्तन आएको, नेपाली कांग्रेसमा पनि परिवर्तन आएको छ, परिवर्तन देखिएको छ। पार्टी फुटेको जस्तो मलाई फिल भएको छैन। नयाँ सभापति आउनुभएको छ, अलि छिटो आउनुभयो, त्यति मात्रै फरक हो। नयाँ सभापति गगन थापालाई म बधाई दिन चाहन्छु। नेपाली कांग्रेसलाई राम्ररी हाँकेर बीपीको विचार, गिरिजाबाबुको संगठनलाई नबिर्सेर तपाईँ अगाडि बढ्नुहोस्, नेपाली कांग्रेसलाई राम्रो बनाउनुहोस्, यो देशको उन्नति गर्नुहोस्। तपाईँलाई सम्पूर्ण जनताले मान्नेछ, तपाईँलाई सम्पूर्ण नेपाली कांग्रेसले साथ दिनेछ। हाम्रो तपाईँलाई बधाई छ। र अहिले मुलुकले परिवर्तन चाहेको छ, त्यो परिवर्तनलाई पनि हामीले स्वीकार्नुपर्छ।
साथै नेत्री कोइरालाले परिवर्तन स्वीकार्न र कानूनको व्याख्यातिर नलाग्न पनि असन्तुष्ट नेताहरूलाई आग्रह गरेकी छन्। यता नेपाली कांग्रेसकै नेता डाक्टर सुनिल शर्माले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई स्वीकार गरेर अघि बढ्नुको विकल्प नभएको उल्लेख गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले निर्वाचन आयोगले आधिकारिकता दिलाएको कांग्रेसको नयाँ नेतृत्वलाई स्वीकार गरेर संस्थापन पक्षका नेताहरू पनि अघि बढ्नुको विकल्प नरहेको जिकिर गरेका हुन्। संस्थापन पक्षको उत्पीडनका कारण विशेष महाधिवेशन हुन गएको र त्यसले चयन गरेको नयाँ नेतृत्वलाई मिलाएर लैजाने दायित्व नवनिर्वाचित सभापति थापाको भएको समेत उनले बताएका छन्। साथै नेता शर्माले संस्थापन पक्षका नेताहरूलाई सभापति थापा, उपसभापति शर्मा लगायतका नेताहरूले मिलाएर लैजाने विश्वास समेत व्यक्त गरेका छन्। आगामी निर्वाचनमा कांग्रेस एक्लैले लड्ने र बहुमत प्राप्त गरी सभापति थापा प्रधानमन्त्री बन्ने दावी समेत उनको रहेको छ।
अब अधिवेशन भयो, अधिवेशन भ्यालिड भइसक्यो। अब अधिवेशनप्रति असन्तुष्ट राख्ने साथीहरूलाई जसले अहिले चाहिँ जो अधिवेशनबाट जो सभापति हुनुभएको छ गगनजीहरू, विश्वप्रकाशजीहरू लगायत साथीहरूले मिलाउनुहुन्छ, मिलाउनुपर्छ। लोकतन्त्रमा प्रतिस्पर्धाहरू त स्वाभाविक हो नि त, प्रतिस्पर्धै भएन भने त कम्युनिस्ट सिस्टम भइहाल्यो नि, होइन? त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ जो सामान्य रूपमा लिनुपर्छ, विधि र विधान अन्तर्गत रहेर प्रतिस्पर्धा हुनुपर्छ। अब यो अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने।
साथै नेता शर्माले कांग्रेस विभाजित नभएको र अब त्यसभित्र विवादमा जाने ठाउँ पनि नभएको उल्लेख गरेका छन्।
विशेष महाधिवेशनबाट चयन भएको गगन थापा नेतृत्वको नयाँ केन्द्रीय कार्य समितिले आधिकारिक कांग्रेसको मान्यता पाएपछि रुष्ट बनेको शेरबहादुर देउवा पक्ष अब कसरी अघि बढ्ने भन्ने विषयमा रणनीति बुन्न सक्रिय भएको छ। त्यसैका लागि शनिबार मात्रै पार्टी कार्यालय सानेपामा पूर्णबहादुर खड्काको अध्यक्षतामा केन्द्रीय कमिटिको बैठक बसेको थियो। बैठकले निर्वाचन आयोगले षड्यन्त्रपूर्ण तरिकाले फैसला गरेको भन्दै त्यसको विरुद्धमा सर्वोच्च अदालत जाने निर्णय गरेको छ। एक रिपोर्ट।
गगन थापाको सभापतित्वमा नवगठित केन्द्रीय कार्य समितिले आधिकारिक कांग्रेसको मान्यता पाएपछि शेरबहादुर देउवा पक्ष यतिबेला रुष्ट बनेको छ। विशेष महाधिवेशनबाट चयन भएको कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएपछि उनीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। विशेष महाधिवेशनलाई अवैधानिक ठहर गर्दै देउवा पक्षीय नेताहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको मौजुदा कार्य समिति नै आधिकारिक कांग्रेस भएको दावी गर्दै आएका थिए। तर शुक्रबार राति निर्वाचन आयोगले गगन थापाको नेतृत्वमा बनेको कार्य समितिलाई मान्यता दिएपछि उनीहरू त्यसको विरुद्धमा रणनीति बुन्न सक्रिय भएका छन्। देउवा पक्ष यतिबेला आधिकारिक कांग्रेसको मान्यता गुमाउँदै दलविहीन अवस्थामा छ। तर अझै पनि उनीहरूले कांग्रेसको पार्टी कार्यालय सानेपा भने छाडेका छैनन्। निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण भएको भन्दै आफूहरू नै असली कांग्रेस भएको भन्दै उनीहरूले त्यहीँबाट आफ्ना गतिविधिहरू अघि बढाएका छन्। शनिबार मात्रै पनि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको पुरानै केन्द्रीय कार्य समितिको बैठक सानेपामा बसेको थियो। बैठकले निर्वाचन आयोगको फैसलालाई चुनौती दिने गरी सर्वोच्च अदालत जाने निर्णय गरेको छ। निवर्तमान कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आइतबार सर्वोच्च अदालत पुगेर रिट दायर गर्ने बताएका छन्। आयोगले एकपक्षीय ढंगले निर्णय गरेको आरोप लगाउँदै अर्को कानुनी बाटो अपनाउने निर्णय गरिएको उनले बताए।
यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ। भोलि हामी सर्वोच्च अदालत जाँदैछौँ, कानुनी लडाइँ लड्छौँ, राजनैतिक रूपमा प्रतिरोध गर्ने विभिन्न त्यसको स्वरूप हुन सक्दछ, त्यसमा हामी छलफल गर्छौँ। होइन, न्यायको पक्षमा त निर्णय आउँछ भन्ने हामीलाई सर्वोच्च अदालतले निर्णय दिन्छ भन्ने हामीलाई विश्वास छ।
अर्कोतिर देउवा पक्षीय नेताहरूले शुक्रबार मात्रै पनि निर्वाचन आयोगले आफूहरूलाई वैधानिकता नदिए त्यसको विरुद्धमा देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूहरू नै आधिकारिक कांग्रेस भएको दावी गर्दै आयोगले षड्यन्त्र र दबावमा परेर पार्टी विधान र संविधान विपरीत निर्णय गरे वडा तहदेखि केन्द्रसम्म आन्दोलन चर्काउने चेतावनी दिन भएका थिए।
पार्टीको विधान, नेपाली कांग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली कांग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली कांग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली कांग्रेस चार तारे झन्डा र रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
अर्कोतिर कांग्रेसको उपसभापतिमा चयन भएका विश्वप्रकाश शर्माले भने निर्वाचन आयोगको निर्णयलाई नै आत्मसात गरेर अगाडि बढ्न देउवा पक्षसँग आग्रह गरेका छन्। तर विशेष महाधिवेशनलाई अवैधानिक ठहर गर्दै आएका उनीहरू भने गगन थापा नेतृत्वको कार्य समितिलाई कुनै पनि हालतमा स्वीकार्न तयार छैनन्। यद्यपि सभापति गगन थापाले भने पार्टीभित्रको गुट, नातावाद, कृपावाद लगायत विकृतिहरूको अन्त्य गर्दै असन्तुष्ट पक्षलाई पनि समेट्ने गरी आफू अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसको सभापतिमा गगन कुमार थापा निर्वाचित भएसँगै अन्य दलका नेताहरूले चासो व्यक्त गरेका छन्। शुक्रबार निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्यसमितिलाई मान्यता दिएसँगै नेकपा एमाले लगायत अन्य दलले पनि चासो व्यक्त गरेका हुन्। यता अन्य दलका नेताहरूले कांग्रेसको यो फुटलाई देश, जनता र लोकतन्त्रका लागि नकारात्मक रहेको टिप्पणी समेत गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा गगन थापा नेतृत्वले आधिकारिकता पाएसँगै विभिन्न दलका नेताहरूले निर्वाचन आयोगको निर्णय कानूनी आधारमै भएको विश्वास व्यक्त गरेका छन्। आयोगले कांग्रेसको विधान र संविधान अनुसार नै थापा पक्षलाई आधिकारिकता प्रदान गरेको भन्दै अन्य दलका नेताहरूले मुलुकलाई समृद्ध बनाउन कांग्रेसले आन्तरिक विवाद छाडेर चुनावमा केन्द्रित हुनुपर्नेमा जोड दिए। यसअघि निवर्तमान सभापति देउवा पक्ष नेताहरूले भने आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने निष्कर्ष निकालेका थिए। कांग्रेसभित्रको विवादमा एमाले केन्द्रीय सदस्य नारायण प्रसाद आचार्यले लोकतन्त्र र देशका लागि नकारात्मक भएको टिप्पणी गरे। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले मुलुकको परिवर्तनमा ठूलो योगदान दिएकाले आन्तरिक कलह त्यागेर एक हुँदै अगाडि बढ्नुपर्नेमा
स्वाभाविक हिसाबले हामी आन्दोलनमा कार्यगत एकता गरेर विभिन्न खालका इस्युहरूमा चाहिँ नि हामी के अरे एउटा चाहिँ नि के अरे एकताबद्ध भएर अगाडि बढ्ने कुरा चाहिँ नि हामी त्यो गरेकै छौँ। त्यसको के अरे हामीले काम पनि गरेका छौँ होइन। अहिले राष्ट्रिय सभाको निर्वाचन पनि तपाईँको चाहिँ नि के अरे हामी दुईवटा दलहरू चाहिँ मिलेर नै तपाईँको चाहिँ नि त्यहाँ उम्मेदवारी हामीले प्रदान गरिएको छ। त्यसो भएको हुनाले अब त्यो परिणामले पनि के छ भने नेपाली कङ्ग्रेसको विभिन्न घटनाक्रमलाई कसरी आउँछ भन्ने कुरा अब भोलि आउने के अरे त्यो 11 गतेको चाहिँ नि प्रतिनिधि सभाको निर्वाचनले पनि त्यसको चाहिँ नि नेपाली कङ्ग्रेस कतिको इमान्दार छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ, नेतृत्व पनि कति जिम्मेवार छ भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले अवश्य पनि हामी चाहिँ नि हरेक इस्युहरूलाई चाहिँ नि हामीले चाहिँ नि कार्यगत एकता गरेर जाने कुराप्रति हाम्रो सिद्धान्त त कतिपय नमिल्न सक्ला, तर पनि के छ भने मुलुकको हितको निमित्त हामी चाहिँ नि सहकार्य गर्ने, कार्यगत एकता गर्ने, मिलेर जाने कुरा नै तपाईँको चाहिँ नि अहिलेको हितकर छ भन्ने मलाई लाग्छ।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता योगेन्द्र राय यादवले यो विवाद नेपाली कांग्रेसको आन्तरिक विवाद भए पनि निर्वाचन आयोगले गरेको निर्णय सबैले मान्नुपर्ने बताए। उनले निर्वाचन आयोगले दिएको निर्णय कांग्रेसको विधान अनुसार नै भएकोले त्यसप्रति सबै सकारात्मक भएर अगाडि बढ्नुपर्ने बताए।
अब यो पार्टीको उहाँहरूको आन्तरिक समस्या हो, तथापि नेपाली कांग्रेसले को विधानले गरेका व्याख्यालाई निर्वाचन आयोगले प्रमाणीकरण गरेको छ, त्यसलाई हामी सकारात्मक लिएका छौँ। हुन त उहाँहरूले सङ्घर्षका विभिन्न रूपहरू सुरुवात गर्नुभएको छ, तथापि हामी यसमा धेरै बोल्नुपर्ने स्थिति छैन। निर्वाचन आयोगले दिएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। उहाँहरूको विधानले व्याख्या गरे अनुसार त्यहाँका नेतृत्वले काम गरेको हो, तथापि उहाँहरूको आफ्नै आन्तरिक समस्या हो, त्यसमा हामीले धेरै बोल्ने सवालभन्दा पनि निर्वाचन आयोगले दिएका कुरालाई हामी मान्य गरेका छौँ। किनभने निर्वाचन आयोगले अहिले निर्वाचनका बेलामा यति टुङ्गो लगाउनु भनेको यसलाई सकारात्मकै रूपमा लिनुपर्छ।
यता नेपाली कांग्रेसको आधिकारिकता थापा पक्षले पाएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णयलाई लिएर असन्तुष्टि जनाउँदै सर्वोच्च अदालत जाने तयारी थालेको छ। देउवा पक्षका नेताहरूको शनिबार बसेको बैठकले निर्वाचन आयोगको निर्णय सही नभएको जिकिर गर्दै वर्तमान सभापति थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय दुराशयपूर्ण रहेको दावी गरे। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीबाट बिना जानकारी उम्मेद्वारको नाम फिर्ता लिएपछि विवाद सिर्जना भएको छ। यस्तैमा कर्णालीबाट समानुपातिक उम्मेद्वार रहेकी तासी लामजोङको नाम फिर्ता लिएसँगै रासपा भित्रको विवाद उत्कर्षमा पुगेको हो। विधि मिचेर कसैलाई काखा र कसैलाई पाखा गरेर निर्वाचन आयोगमा सूची पठाएको भन्दै रासपा कर्णालीका सदस्यहरू पार्टी कार्यालयमै धरना बसेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा छौँ। हिजोदेखि कर्णाली प्रदेशका विभिन्न जिल्लाका नेताहरूले यहाँ धरना दिइरहेका छन्। त्यसको मुख्य कारण के हो भने कर्णालीबाट समानुपातिक सांसदको उम्मेदवारको सूचीमा परेका तासी लोजमको नाम 81 पार्टीले बिना जानकारी फिर्ता लिएको हो। पार्टीले बिना जानकारी तासी लोजमको नाम फिर्ता लिएपछि यहाँ कर्णालीका विभिन्न जिल्लाका जनताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू उपस्थित भएर त्यसको विरुद्धमा धरना दिने तयारी थालेका छन्। 81 कर्णालीलाई माया गर्ने भनेका राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी नाम फिर्ता लिएपछि तासी लोजम लगायत कर्णालीका अन्य नेताहरूको भनाइ के छ, हामी त्यो बुझ्न गइरहेका छौँ।
उम्मेदवार भन्नाले अनि अब समानुपातिकमा चाहिँ जहाँसम्म मलाई लाग्छ, मैले लास्ट टाइम हेरेको के अरे लिस्टमा त्यो परिवर्तन हुनसक्छ। लास्ट टाइमको लिस्टमा त म आफै पनि थिएँ होइन। अब म बाहेक अरू चाहिँ दुईजना छ जस्तो लाग्छ, दुवैजना पुरुष जस्तो लाग्यो है। त्यो चाहिँ हो है। अब मेरो नाम निकालेको छ भने मैले सुनिरहेको छु होइन, होइन चाहिँ कसैले भनिरहेको छैन है। त्यो भनेपछि चाहिँ अब हो नै मानिरहेको छु, निकालेकै रहेछन् भन्ने रूपमा मैले लिइरहेको छु। कारण हामी बुझ्नेवाला छु। र अब तपाईँले सुन्नुहुन्छ होला कारण के रहेछन् त यसो बुझ्दाखेरि भनेर सोच्दाखेरि चाहिँ भूराजनीतिकको कारणले हो भने प्रमाणित देखाउनुहोस् भने म आरोप लगाउनेहरूलाई म भन्न चाहन्छु। म चाहिँ टिबेटन होइन है। मलाई जहाँसम्म लाग्छ त्यो कुरामा त पार्टी पनि एकदम क्लियर छन् भन्ने थाहा छ। म कुनै देशको के दलाल एजेन्ट पनि होइन है यहाँ होइन, त्यो पनि एकदम स्पष्ट गरौँ। त्यो पनि मलाई थाहा छ कि पार्टीले पनि बुझ्नु भएको छन् भनेर, नत्र पार्टीले त्यतिकै त मलाई समावेश गर्दैन होला नि त, त्यतिकै त मलाई प्रवेश गर्दैन होला होइन। किनभने मेरो यो आरोप त नेसनल लेभलमा आइसकेको आरोप हो नि त।
कर्णालीमा समानुपातिकमा भएको त्यो अपहेलना भनौँ न एक किसिमको, किनकि त्यो हाम्रो जुन कोटा हुनुपर्थ्यो त्यो कोटा अनुसारको पूर्ति नभए हुनाले हामीले त्यो गर्नु पर्यो। अहिले समानुपातिक तर्फको कुरा गर्दाखेरि हामीले पार्टीको निर्णय अनुसार 4जनालाई दिने भन्ने निर्णय हो, तर चितवनमा एउटा निर्णय भएको थियो। चितवनमा भएको विस्तारित बैठकको निर्णय म भन्दैछु, त्यसमा 3जना चाहिँ कम्तीमा समानुपातिकमा राख्ने, समानुपातिक सूचीमा राख्ने भन्ने चाहिँ निर्णय भएको हो। तर त्यो अनुसार चाहिँ 110मा त 3जना पर्नुपर्ने हो, त्यो चाहिँ परेको हामीले सूचना पाएनौँ। अनि त्यहाँमा 2जना मात्रै रहेको, जसमा 3जना थियो त्यसमा टासी लामालाई निकालियो बिना कारण, ताकि उहाँले न निवेदन दिनुभएको छ न केही दिनुभएको छ। जुन म्याद सकिसकेको थियो उहाँले हटाउनु पर्ने, पार्टीले हटाउनु पर्ने जुन नियम छ त्यो चाहिँ टाइम सकिसकेको थियो, त्यसपछि चाहिँ उनीहरूले निकाले नाम। त्यो विषय हामीले थाहा पाइसकेपछि हामी प्रोटेस्ट गर्न आएको।
अब हामीले स्पष्ट हो, अझै पनि हामीले कति पटक के दिनुपर्ने हो कि सिङ्गो त्यो लिमीवासी समेत हैन, लिमीवासी समेत म नेपाली हुँ, म हुम्ली हुँ भनेर आज प्रमाण समेत कहाँ पुर्याउनु पर्ने हो, कहाँ दिनुपर्ने हो, यो देशका राज्यका उच्च तहमा कहाँ लिनुपर्ने, कहाँ पुर्याउनु पर्ने हो, त्यो एउटा झलक हो। यो देशको न्यायालयमा होस्, यो देशको सिंहदरबारमा होस्, यो देशको संसदमा होस्, यो देशको न्यायालय र संयन्त्रमा कहाँ पुर्याउनु पर्ने हो। हामी नेपाली हौँ, हामी हुम्ली पनि हिमालयमा जन्मेकी, हिमालमा भएका, हिमालमा जन्मेका शेर्पा अथवा लामाहरू पनि नेपाली हुन् भन्ने कुरा कहाँ प्रमाण देखाउनु पर्ने, त्यसको एउटा प्रमाण हो।
आखिर रास्वपाले पनि अन्य दल जस्तै कर्णालीको भेगलाई, कर्णालीका ती पहाडी मूल क्षेत्रका जनताहरूलाई र त्यहाँका बासिन्दालाई हेपेको देखिएको छ। आखिर हिमालमा जन्मिने बित्तिकै तिब्बतियनको ट्याग भिर्ने हाम्रो मनसाईले कहिले छुटकारा पाउला? आखिर हिमाली भेगमा जन्मेका ती तासी लोजम कसरी तिब्बतियन भए? त्यो प्रश्न रास्वपा समक्ष अहिले पनि जस्ताको त्यस्तै छ। के त्यही प्रश्नको घेरामा उभिएर तासी लोजमको नाम फिर्ता लिनु रास्वपाको निर्णय न्यायोचित हो त? यो प्रश्नको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले दिनैपर्छ। क्यामेरामा अधिराज राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 को निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय 3 दिन मात्र बाँकी रहँदा राजनीतिक दलहरूको आन्तरिक तयारी तीव्र देखिएको छ। उम्मेद्वार छनौट र टिकट वितरणका काम अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट।
फागुन 21 को चुनावका लागि उम्मेद्वार चयनमा जुटेका राजनीतिक दलहरूको चहल पहलले देश चुनावी माहौलमा गइसकेको देखाएको छ। देशका प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नवगठित नेकपा, जसपा नेपाल लगायतका दलहरू उम्मेद्वार चयनको अन्तिम चरणमा जुटेका छन्। नयाँ वैकल्पिक राजनीतिक दलका रूपमा उदाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार चयन प्रक्रियामा जटिलता र असन्तुष्टि देखिरहँदा अन्य पुराना दलहरूको सक्रियता भने बढी देखिन्छ। चुनाव हुनेमा बढी सशंकित देखिने नेकपा एमालेको उम्मेद्वार चयनको लागि केन्द्रीय सचिवालयको बैठक शनिबार मात्रै बसेको छ।
निर्वाचन क्षेत्रबाट सिफारिस भएर, जिल्लाबाट सिफारिस भएर, प्रदेशबाट सिफारिस भएर अहिले यहाँ बसेको छ। हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठकले सचिवालयले त्यो टुङ्ग्याउने गरी हामीले चाहिँ म्यान्डेट दिएका छौँ। अवश्य पनि तलबाट आएका चाहिँ उपयुक्त क्यान्डिडेटहरूलाई हाम्रो चाहिँ सचिवालयले टुङ्गो लगाउने छ र त्यसपछि चाहिँ उम्मेदवारी चाहिँ नि के अरे चयन गर्नेछ भन्ने मैले राख्न चाहन्छु। जहाँसम्म लाग्छ उहाँहरू चाहिँ त्यसमा मिटिङमा बस्नुभएको छ। यो अहिलेको चाहिँ यो चाहिँ राजनीतिक घटनाक्रम र चाहिँ आगामी यो निर्वाचनलाई नै मध्यनजर गरेर यो चाहिँ सचिवालयको बैठक बसिरहेको छ। अवश्य पनि उपयुक्त निर्णय पार्टीले गर्नेछ भन्ने प्रति विश्वास छ।
उम्मेद्वार घोषणा गर्नेमा पुष्पकमल दाहाल नेतृत्वको नेकपा अग्रपंक्तिमा देखिएको छ भने मधेस केन्द्रित दल जसपा नेपाल यसपालि झनै हौसिएको देखिएको छ। सम्पूर्ण मधेसवादी दलहरू एक भएर यसपालि निर्णायक शक्ति बन्ने गरी तयारीमा जुटेको जनता समाजवादी पार्टीका नेताहरू बताउँछन्।
चुनावपछि होइन, सधैँभरि रहन्छ। हामी यो पार्टीलाई बलियो बनाएर अगाडि बढ्छौँ। देशको राम्रो शक्ति, ठुलो शक्तिको रूपमा हामी अगाडि बढ्छौँ। हामी 125 भन्दा बढी सिटमा चुनाव लड्दैछौँ। 165 त म भन्दिनँ, होइन, 161 मैले भने 55 भन्दा पनि यस्तो छ क्या, 165 त म भन्दिनँ, किनकि धेरै ठाउँमा अहिले पनि टिकट त मागिरहेको अवस्था छ। तथापि कमसेकम हामीले अलिकति आधार क्षेत्र राम्रो होस्, अलिकति उम्मेदवार राम्रो होस्, अलिकति भयो भने कमसेकम उम्मेदवारले प्रचार प्रसार राम्रो गर्न पाओस् भन्ने हिसाबले 125 भन्दा बढी सिटमा चुनाव लड्न गइरहेको छु।
यता चुनावको सम्मुखमा आन्तरिक किचलोमा अल्मलिएको नेपाली कांग्रेस पनि उम्मेद्वार छनौटतिर लागेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षधर कांग्रेसको आन्तरिक विवादको विषयलाई आइतबार सर्वोच्च अदालतमा न्यायिक परीक्षणका लागि पेश गर्ने तयारीमा छ। तर विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेसको नयाँ नेतृत्व भने उम्मेद्वार छनौट गर्ने प्रक्रियामा प्रवेश गरेको छ।
सबै साथीहरूलाई के स्मरण गराएका छौँ भने यो समय भनेको एकताको समय हो, सद्भावको समय हो, सहकार्यको समय हो र पार्टीका सबै पङ्क्तिहरू, सबै मतदाताहरू, देश र विदेशमा रहेका सबै काङ्ग्रेसजनहरू, सबै साथीहरूलाई हामीले नयाँ ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 गतेको निर्वाचनमा आफूलाई सरिक गर्नको लागि, सक्रियतापूर्वक लाग्नको लागि यो बैठकले हार्दिक आह्वान गर्ने निर्णय गरेको छ। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनको लागि हामी सबैमा अनुरोध गर्न चाहन्छौँ। थप स्नेह र विश्वासको साथ हामीलाई दिनुहुन हामीले सबैमा हार्दिक अपिल गर्न चाहन्छौँ।
दलहरू चुनावका लागि तयार भइरहँदा नेपाली कांग्रेसमा देखिएको विवादका कारण तोकिएको मितिमै चुनाव हुनेमा भने आशंका उत्पन्न भइरहेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षले आइतबार सर्वोच्चमा आधिकारिकता विवादको विषयबारे रिट दायर गर्दैछ। यही विवादका कारण चुनाव तोकिएको मितिमा नहुने आशंका कायमै रहेको भए पनि निर्वाचन आयोग भने कार्यतालिका अनुसार चुनावी प्रक्रिया सुरु गर्ने तयारीमा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
सरकारले निरक्षरता उन्मूलनका लागि आर्थिक वर्ष 2065-66मै साक्षरता कार्यक्रम अभियान सुरु गरेको 17 वर्ष पुरा भइसक्दा पनि अझै 9वटा जिल्ला साक्षर घोषणा हुन बाँकी रहेका छन्। त्यसमध्ये सबैभन्दा धेरै मधेस प्रदेशमा मात्रै 8वटा जिल्ला रहेका छन्। सरकारले निरक्षरता उन्मूलन गरेको 17 वर्ष पुग्दा अझै पनि 9वटा जिल्ला साक्षर घोषणा हुन नसक्नुको कारण र समस्या आखिर के हो त? एक रिपोर्ट।
टुकीको फेदमा अध्यारो भने झैं देशभर शिक्षा बाँड्ने मधेसका शिक्षाकर्मीहरूको आफ्नै घर भने निरक्षरताको चपेटमा परेको छ। मधेस प्रदेशकै लागि शिक्षा क्षेत्रमा सरकारले पछिल्लो 6 वर्षमा 1 अर्ब 35 करोड खर्चिएको भए पनि परिणाम भने शून्य देखिएको छ। आखिर कहाँ छ त समस्या? को हुन् यसको मुख्य जिम्मेवार? यसै प्रश्नमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवकुमार सापकोटाको जवाब भने यस्तो छ।
मधेस प्रदेशमा साक्षरता घोषणा हुन चाहिँ बाँकी रहेको कुरा एउटा त्यहाँको पालिका सरकारबाट बिचमा के भयो भने चाहिँ 72 साल पछाडि हाम्रो अलिकति शासकीय प्रबन्धमा परिवर्तन आएको कारणले गर्दाखेरि त्यसको निकायगत स्वामित्वमा दुई बिघा आयो। मधेस प्रदेश भनेको नेपालमा शिक्षा को उपलब्धिको हिसाबले, शैक्षिक उपलब्धिको हिसाबले र चाहिँ के भनेदेखि शिक्षित नागरिक उत्पादनको हिसाबले हेर्ने हो भने चाहिँ मधेस प्रदेश एउटा तपाईँको लिड प्रोभिन्स हो। अहिले प्रदेश भयो, साबिकमा हाम्रो तपाईँको ती दुईवटा विकास क्षेत्रभित्र पर्दथ्यो त्यहाँका जिल्लाहरू।
प्रवक्ता सापकोटाले जस्तोसुकै दावी गरे पनि तथ्याङ्कमा मधेसको साक्षरता दर देशको औसत साक्षरता दर भन्दा 12% कम हो। मधेसको साक्षरता दर करिब 64% रहेको छ, जसमा महिलाको झनै कम 54% मात्र छ। प्रदेशमा करिब 54% बालबालिका स्कुल भर्ना हुनबाट वञ्चित रहेको र भर्ना भएका मध्ये 5% बढीले बीचैमा विद्यालय छोड्ने गरेको तथ्याङ्क भए पनि मन्त्रालयका प्रवक्ता सापकोटाले मधेसका कतिपय पालिकाहरूमा परिसूचकहरू हासिल भए पनि साक्षरता घोषणा प्रक्रियामा समस्या रहेको तर्क गरेका छन्। तथ्याङ्कमा भनिए जस्तो मधेसका जनता निरक्षर नभएको र प्रक्रिया मिलाएर यसै आर्थिक वर्षमा मधेस प्रदेशलाई साक्षर घोषणा गरिछाड्ने अठोट मन्त्रालयको छ।
प्रावधानहरू हामीसँग हुँदाहुँदै यिनलाई उपयोग गरेर यो सुविधा, यो कानुनी सुविधा उपयोग गरेर हामीले साक्षर घोषणा गर्न सकेनौँ भने यो हाम्रो लागि शोभनीय हुन जाँदैन। र मेरो विचारमा यो आर्थिक वर्ष नै अन्तिम आर्थिक वर्ष हो नेपालमा निरक्षरताको बारेमा चर्चा गर्ने। विधि सिफारिस गर्दछ र त्यो विधिबाट साक्षर तुल्याइन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ साक्षरता कक्षा सम्पन्न भइसकेको छ, नागरिकहरू साक्षर भइसकेका छन्। घोषणाको खाकामा, घोषणाको मोडालिटीमा काहीँ दुविधा भयो कि पालिकाका सरकारलाई, स्थानीय सरकारलाई या प्रदेश सरकारलाई भनेर त्यसका लागि एउटा प्राविधिक खाका पनि तपाईँको ठोस खाका यो कार्यदलले सुझाउँछ।
जिल्लाका 95% भन्दा बढी नागरिक साक्षर भए पूर्ण साक्षर घोषणा गर्न सकिने प्रावधान रहेको छ, जसका लागि विभिन्न 12वटा सूचकको परीक्षण गरिन्छ। कुनै 6वटा सूचक परीक्षणमा पास भए नागरिकलाई साक्षर भन्न सकिन्छ। त्यसका लागि नागरिकहरूले राष्ट्रभाषा वा मातृभाषामा पढाई र लेखाई जान्नुपर्दछ। आफ्नो र परिवारका सदस्यको नाम, उमेर लेख्न सक्नुपर्दछ। यस्तै मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिन्ने, प्रयोग गर्ने, सरल चित्र, पोस्टर, साइनबोर्ड र ट्राफिक संकेत पढ्न सक्ने र बुझ्न सक्ने, घडी हेरेर समय भन्ने, भित्तेपात्रो हेरेर तिथिमिति बताउन सक्ने, 0 देखि 9 सम्मका अङ्क अक्षरमा लेख्न सक्ने, 1 देखि 100 सम्म गणना लगायतका कुरा नागरिकले जान्नु आवश्यक हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इकोनोमिक न्युज। विकास साझेदारहरूबाट चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 39 अर्ब 23 करोड 61 लाख 64 हजार बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी मासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 475वटा उद्योगमा 39 अर्ब, चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको तथा गत पुसमा 36वटा साना उद्योगमा 5 अर्ब 99 करोड 50 लाख बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको प्रतिवेदनमा जनाइएको छ। प्रत्यक्ष वैदेशिक लगानीको हालसम्मको कुल प्रतिबद्धता भने 7,713वटा उद्योगमा 6 खर्ब 75 अर्ब 43 करोड 33 लाख बराबर रहेको छ।
बितेका 6 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 257वटा उद्योगका लागि 1 अर्ब 7 करोड 84 लाख 86 हजार छ। रकमका आधारमा भने कृषिमूलक क्षेत्रका 13 उद्योगमा 21 अर्ब 88 करोड 80 लाख बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेटका लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 7 मा वार्षिक बजेट बनाउँदा स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आउँदो 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। राष्ट्रिय स्रोत अनुमान समितिले माघ मसान्तसम्ममा स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण गरिसक्नुपर्ने र त्यो सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गरिसक्नुपर्ने ऐनको व्यवस्था छ। अहिले कार्यान्वयनमा रहेको 16औं पञ्चवर्षीय योजनाको कार्यान्वयन कार्ययोजना बनाएर मन्त्री परिषदमा पठाइएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड अमेरिकामा गाम्ने धम्की दिएका छन्। लामो समयदेखि राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाम्ने बताइरहेका छन्, तर उनको योजना भने पूरा भइसकेको छैन। राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डबारे आफ्नो उद्देश्यमा मत नमिलाउने देशहरूमाथि भन्सार शुल्क लगाउने धम्की समेत दिएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड गाभ्ने आफ्नो उद्देश्यसँग नमिल्ने देशहरूमाथि भन्सार शुल्क लगाउने धम्की दिएका छन्। लामो समयदेखि राष्ट्रपति ट्रम्पले आर्कटिक टापु ग्रिनल्यान्डमाथि आँखा गाड्दै आएका छन्। साथै राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने तयारी पनि भइसकेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। व्हाइट हाउसमा बसेको बैठकमा ट्रम्पले ग्रिनल्यान्डबारे आफ्नो उद्देश्यमा मत नमिलाउने देशहरूमाथि भन्सार शुल्क लाग्न सक्ने धम्की दिएका थिए। तर राष्ट्रपति ट्रम्पले कुन कुन देशमाथि नयाँ भन्सार शुल्क लाग्न सक्छ भनेर खुलाएका भने छैनन्। ग्रिनल्यान्ड नेटो सदस्य डेनमार्कको अर्ध स्वायत्त क्षेत्र हो। डेनमार्क र ग्रिनल्यान्डसँगै उनको योजनाको अन्य देशहरूले पनि विरोध गरेका छन्। अमेरिकाभित्रै पनि उक्त भूभाग अधिग्रहण गर्ने विषयमा कतिपयले निन्दा गरेका छन्। ट्रम्पले आफ्नो योजना बनाइरहँदा संसदको 11 सदस्यीय प्रतिनिधिको टोली उक्त क्षेत्रप्रति समर्थन देखाउन ग्रिनल्यान्ड पुगेको थियो, जसले ट्रम्पले राष्ट्रिय सुरक्षाका कारण देखाउँदै ग्रिनल्यान्ड लिने विषयमा राखेको धारणाबारे चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सांसदहरूका साथै डेनमार्क र ग्रिनल्यान्डका प्रधानमन्त्रीहरूलाई पनि भेटेका थिए। ग्रिनल्यान्डकी एक सांसदले अमेरिकी सांसदहरूको भेटले आफूहरू आशावादी भएको बताएकी छन्। ट्रम्पले अमेरिकाको सुरक्षाका लागि ग्रिनल्यान्ड महत्त्वपूर्ण भएको भन्दै वासिङटनले जसरी भए पनि आफ्नो बनाउने दावी गरेका छन्। ग्रिनल्यान्डको जनसङ्ख्या अत्यन्त थोरै भएको र यो उत्तर अमेरिका र आर्कटिकको बीचमा पर्ने भएकाले यो छेप्यास र हमलाको अवस्थामा पूर्व चेतावनी प्रणालीका लागि र पानी जहाजको निगरानीका लागि राम्रो स्थान समेत हो। अमेरिकाले यसअघि नै त्यहाँको उत्तर पश्चिम छेउमा पर्ने पिटुफिक क्षेत्रमा 100 भन्दा बढी सैनिकहरूलाई स्थायी रूपमा राखेको छ। डेनमार्कसँगको विद्यमान सम्झौता अनुसार अमेरिकाले उसले चाहे जति सैनिकहरू त्यहाँ लैजान सक्ने अधिकार रहेको छ। तर ट्रम्पले रुस वा चीनको सम्भावित आक्रमण विरुद्ध आफ्नो प्रतिरक्षा गर्न अमेरिकाले आफ्नो स्वामित्वमा लिनुपर्ने बताउँदै आएका छन्। डेनमार्कले सैन्य कारवाहीले उत्तर एटलान्टिक सन्धि संगठनको अन्त्य हुने चेतावनी दिएको छ। नेटोमा सबैभन्दा प्रभावशाली साझेदार अमेरिका हो। युरोपेली नेताहरूले डेनमार्कको समर्थन गरेका छन्। France, Germany, Sweden, Norway, Finland, Netherlands र युकेले आफ्ना सैनिकको सानो समूह ग्रिनल्यान्ड पठाएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग टेलिफोन वार्ता गरेका छन्। इरानमा देशव्यापी सरकार विरोधी प्रदर्शन भएपछि भएको कडा दमन र त्यसबाट उत्पन्न क्षेत्रीय तनावबारे छलफल गर्न पुटिनले दुवै देशका नेतासँग संवाद गरेका हुन्। इरानमा भइरहेको प्रदर्शनमा सुरक्षा बलको कारबाहीका कारण धेरैको संख्यामा मानिसहरूको ज्यान गएको सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय चासो समेत बढेको छ। यसैबीच इजरायलको प्रमुख सहयोगी अमेरिकाले इरान विरुद्ध सैन्य कारबाही गर्न सक्ने चेतावनी दिएपछि स्थिति झनै तनावपूर्ण बनेको छ। इरान र इजरायल बीच गएको जुन महिनामा छोटो युद्ध भएको थियो, जसमा इजरायलले इरानका सैन्य र आणविक केन्द्रहरूमा आक्रमण गरेको थियो। सो आक्रमणमा केही समयका लागि अमेरिका पनि सहभागी भएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार अहिले अवस्था निकै संवेदनशील रहेकाले राष्ट्रपति पुटिनले तनाव कम गर्न सक्रिय कूटनीतिक प्रयास जारी राखेका छन्। इजरायली प्रधानमन्त्री नेतन्याहुसँगको कुराकानीमा रुसले मध्यस्थका लागि आफू तयार रहेको समेत प्रश्न पारेको छ। यद्यपि इरानमा भइरहेको प्रदर्शनबारे रुसले कस्तो पहल गरिरहेको छ भन्ने विषयमा भने खुलाइएको छैन। रुस इरानको नजिकको सहयोगी भए पनि इजरायलसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासमा रहँदै आएको छ।
अब स्पोर्ट्स न्युज। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले आइसिसी टी20 विश्वकपको सुपर 8मा नेपाली क्रिकेट टिम पुगेमा नेपाली टोलीलाई 20 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले शनिबार आयोजना गरेको विश्वकप क्रिकेट खेल्न जाने टोलीको विदाई कार्यक्रममा डाक्टर शर्माले क्रिकेटसँग आफू नजिक रहेको भन्दै 20 लाख रुपैयाँ दिने घोषणा गरेका हुन्। क्रिकेट टोलीको परिवारसहितको उपचारको जिम्मा पनि आफूहरूले लिएको उनको भनाइ छ। साथै उनले 2 वर्षको लागि क्यानसँग खेलाडी र उनीहरूको परिवारको उपचारको काठमाडौँ मेडिकल कलेजले सम्झौता गरेको र उक्त सम्झौता सकिएपछि फेरि नवीकरण गर्ने समेत जानकारी दिएका छन्। निजी क्षेत्रलाई समेत समावेश गरी खेलाडीहरूलाई उचित पेन्सन सुविधा उपलब्ध गराउन सरकारसँग शर्माको माग छ।
फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ म्याडम इन्दिरा र म भन्न चाहन्छु। र साथीहरूलाई हामीले स्पेसल्ली अब हामीसँग व्यक्तिगत रूपमा चतुर दाईसँगको व्यक्तिगत सम्बन्धको कारणले पनि यो क्रिकेटसँग हामी नजिक भयौँ। अनि मेरो छोराछोरीहरूले पनि अलिक बढी चासो राख्छन् यसमा। अब तपाईँहरूको उपचारको जिम्मा हामीले ल्याएको छ, सायद परिवारसहितको होला होइन, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला। अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला।
आगामी फेब्रुअरीदेखि मार्चमा श्रीलङ्का र भारतमा हुने आइसिसी टी20 विश्वकपमा सहभागी हुने खेलाडीहरूलाई विदाई गरिएको हो। टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतले विदाई गरेका थिए। टी20 विश्वकप नजिकिँदै गर्दा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोली तयारीमा लागेका छन्। बन्द प्रशिक्षणबाट विश्वकपका लागि छनौट भएका खेलाडी अभ्यासका लागि श्रीलङ्का जाने भएका छन्। 10औं संस्करणको टी20 विश्वकप आगामी फेब्रुअरीमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। लगातार विश्वकप खेल्न लागेको नेपालले देशलाई गर्व गर्न लागेको प्रदर्शन गर्ने खेलाडीहरूले विश्वास लिएका छन्। एक रिपोर्ट। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपाललाई दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष कुर्न पर्यो। सन् 2024मा नेपालले दोस्रो पटक विश्वकप खेलेको थियो। अब नेपालले फेब्रुअरीमा लगातार अर्को विश्वकप खेल्दैछ। फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको टी20 विश्वकपमा नेपाल समूह सीमा रहेर खेल्दैछ। तेस्रो पटक विश्वकपमा स्थान बनाएको नेपालले खेलमा आफ्नो प्रभाव जमाउन तयारी थालेको छ। विश्वकप अघि नेपाली टोलीले भारत र श्रीलङ्कामा गएर अभ्यास गर्दैछन्। विश्वकप आउन 2 साता बाँकी रहँदा नेपाली टोलीहरूले कुल 12 दिन तयारी गर्नेछन्। नेपाल आफ्नो पहिलो अभ्यास खेलका लागि श्रीलङ्का गएर श्रीलङ्का एसँग माघ 6, 7 र 8मा 3वटा टी20 खेल खेल्नेछ भने त्यसपछि भारत गएर मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग माघ 13 र 14 गते 2 अभ्यास खेल खेल्नेछन्। त्यसपछि नेपाल विश्वकपका प्रतियोगिताका लागि तमतयार रहनेछन्।
पहिलो 3 हप्तादेखि तयारी गरेकाले यो पटक देशलाई गर्व गर्न लायकको प्रदर्शन गर्ने कप्तान रोहित पौडेलले विश्वास लिएका छन्।
हजुर, लास्ट टाइम हजुरले भने जस्तो गाह्रो भएको थियो, हामीलाई मात्र होइन अर्को टिमलाई पनि गाह्रो भएको थियो। साउथ अफ्रिका, बङ्गलादेश सबैलाई गाह्रो भएको थियो, किनभने उहाँहरूले पनि 115-20 मात्र बनाइरहेको थियो होइन। सो विकेट एकदम च्यालेन्जिङ थियो त्यहाँको होइन। बट इन्डियाको अभियसली मुम्बईको विकेट्सहरू राम्रो हुन्छ, हाई स्कोरिङ रनहरू हुन्छ। सो अभियसली ब्याट्सम्यानदेखि सबै लिएर एकदम फाइदा हुनेछ र हामी सबैजना एक्साइटेड छौँ, किनभने अब इन्डियामा भनौँ न क्लोज पनि छ, कन्डिसन सिमिलर पनि छ। सो त्यसले गर्दाखेरि सबैजना एकदम खुसी छन्।
नेपालको क्रिकेटमा अहिले विश्वको ध्यान केन्द्रित रहेको छ। नेपाल आईसीसीको पूर्ण सदस्य बन्ने सपनामा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले सोही अनुसार नेपाली टोलीहरूको तयारी गरिरहेको जनाएको छ। पछिल्लो समय टी20 खेलमा नेपालको प्रदर्शन उकालो लाग्ने क्रममा रहेको छ। ओमानमा भएको विश्वकप छनौटमा नेपाल अपराजित रहेर उपाधि जित्दै विश्वकपमा छनौट भएको थियो। यसअघि पहिलो पटक आईसीसीको पूर्ण सदस्य वेस्ट इन्डिजसँगको द्विपक्षीय श्रृङ्खलामा नेपाल 2-1 ले विजय भएको थियो। विश्वकप पछि पनि टेस्ट राष्ट्रसँग श्रृङ्खला आयोजना गर्ने क्यानको तयारी छ। वेस्ट इन्डिजसँगको जितपछि नेपाली टोलीमा उत्साह बढेकाले पनि टेस्ट राष्ट्रसँग श्रृङ्खला आयोजना गर्न लागि क्यानका सचिव पारस खड्काले बताएका छन्।
वर्ल्ड कप आयोजना हुँदैछ, जसमा नेपालले तेस्रो पल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेटलाई अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हुने, नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ।
टी20 विश्वकपका लागि बन्द प्रशिक्षणमा रहेका 24 खेलाडीबाट अन्तिम टोली घोषणा भइसकेको छ। बन्द प्रशिक्षणको प्रारम्भिक टोलीमा परेका प्रतेश जीसी, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, भीम सार्की, साहब आलम, आदिल अन्सारी, कुशल मल्ल र रूपेश कुमार सिंह 15 सदस्य टोलीमा अटाउन सकेन। टोलीमा पर्न नसकेका कुशल मल्ल, प्रतीश जीसी, अविनाश बोहराले अघिल्लो संस्करणको विश्वकप भने खेलेका थिए। यो पटक बसिर अहमद, आरिफ शेख, लोकेश बम, शेर मल्ल र नन्दन यादवले मौका पाएका छन्। नेपालले आफ्नो पहिलो खेलमा माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल रहेको समूहमा इङ्ल्यान्डसँगै इटाली, वेस्ट इन्डिज र बङ्गलादेश रहेका छन्। 20 टोली सहभागी रहने प्रतियोगिता माघ 24 गतेदेखि फागुन 24 गतेसम्म सञ्चालन हुनेछ। अघिल्लो संस्करणमा समूह चरण पार गर्न नसकेको नेपाल यो पटक भने कस्तो प्रदर्शन गर्ला त्यो भने हेर्न बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
लामो समयको नेतृत्वका लागि कांग्रेसद्वारा निवर्तमान सभापति देउवाप्रति आभार व्यक्त। सत्ता प्राप्तिका लागि अप्राकृतिक गठबन्धन नगर्ने केन्द्रीय समितिको प्रतिबद्धता।
कांग्रेसको विवाद लोकतान्त्रिक प्रक्रियाबाट नै समाधान गर्न सकिने एमाले उपमहासचिव भट्टराईको भनाई। कांग्रेस विभाजनमा प्रधानमन्त्री कार्की संलग्न रहेको सचिव बस्नेतको आरोप।
गगन नेतृत्वले आधिकारिक कांग्रेसको मान्यता पाएसँगै निवर्तमान सभापति देउवा पक्षीय नेताहरू रणनीति बुन्न व्यस्त। आयोगको फैसला विरुद्ध सर्वोच्च जाने तयारी।
ग्रीनल्यान्ड गाभ्ने आफ्नो उद्देश्यसँग नमिल्ने मुलुकहरूमाथि कर लगाउने अमेरिकी राष्ट्रपतिको धम्की। कारवाही गरे उत्तर एटलान्टिक सन्धि संगठनको अन्त्य हुने ग्रीनल्यान्डको चेतावनी।
र तेस्रो पटक टी20 विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको तयारी तीव्र। देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने खेलाडीको प्रतिबद्धता।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।